www.majjakotv.com रमाइलो छ।
अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माको प्रेम सतहमै आएको हो त? यसपटक भने हिरो मैले आफै रोजेकी हुँ, पूजा शर्मा। रणवीर अभिनेत्री सुपुष्पा भट्टको स्टाइल, बोली र शैलीको चर्चा। के हुन्छ भन्ने प्रश्नले रुमलिएको चैत्र 29। के आउँदैछन् अनमोल केसी, प्रदीप खड्का र सलिनमान बानिया पर्दामा? र एक्सन नायक विराज भट्ट र उनको नयाँ फिल्म साङ्लो अनि उनको निकिता चाण्डकसँगको रोमान्सको बारेमा पनि चर्चा गर्नेछौँ। हाम्रो यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोस् अनि मजाको टिभीको मजा मजाको भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहोस्। सुदर्शन थापाको निर्देशन रहने फिल्म सम्हालिन्छ कहिले मनको निर्माण घोषणा गरिएको छ। आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फिल्मको औपचारिक घोषणा गरिएको हो। लभ स्टोरी जनरामा निर्माण हुने फिल्ममा अभिनेत्री पूजा शर्माले अभिनेता द्वय आकाश श्रेष्ठ र सोनाम तोप्देनसँग रोमान्स गर्दैछिन्। सोनम यसै फिल्म मार्फत डेब्यू गर्दैछन्। बेलायतको रमणीय दृश्यमा छायाङ्कन हुने फिल्मको केही दृश्य मात्र नेपालमा खिचिनेछ। महेश दबाडीको कथा रहने फिल्ममा गौरी मल्ल, सरोज खनाल, धीरेन शाक्य लगायतका कलाकारको पनि अभिनय रहनेछ। मेरा लागि नयाँ अनुभव हुनेछ किनकि यसको सम्पूर्ण छायाङ्कन विदेशमा हुँदैछ। केही काम मात्र हिमाली भेगमा हुनेछ, सुदर्शनले भने। अघिल्लो फिल्मभन्दा अझै उत्कृष्ट बनाउने प्रयास रहनेछ। फिल्मका गीतमा अर्जुन पोखरेल, सुगम पोखरेल र तारा प्रकाश लिम्बूले सङ्गीत भरेका छन्। फिल्मलाई सौरभ लामाले खिच्नेछन्। यसैगरी पूजाले यस फिल्मको क्यारेक्टरले आफूलाई नयाँ उपनाम दिने बताइन्। प्रेम गीतकै गीत भनेर पनि पूजालाई दर्शकले चिन्ने गर्छन्। मेरो क्यारेक्टरले दर्शकलाई भरपूर मनोरञ्जन दिनेछ, पूजाले भनिन्। अघिल्ला फिल्म मार्फत पाएको माया यसले अझै बढाउनेछ। अभिनेता आकाशले भने दोस्रो पटक आफूसँग विश्वास गरेर फिल्मका लागि रोजेकोमा निर्देशक सुदर्शनलाई धन्यवाद दिए। डेब्यू अनुहार सोनमले फिल्ममा उत्कृष्ट काम पस्किन सक्दो मेहनत गर्ने बताए। कविराज गहतराजको कोरियोग्राफी रहने फिल्म अमित कुमार बस्नेतको निर्माणमा बन्न लागेको हो। फिल्ममा परी राणा र अजित कुमार बस्नेत सहनिर्माता छन् भने अंकित गौतम कार्यकारी निर्माता छन्। अभिनेत्री पूजाले आफूले सिनेमाका लागि कहिले पनि हिरो नरोज्ने बताइन्। पूजाले काम गर्ने सिनेमामा आफूले नै हिरो रोज्ने गरेको चर्चा चल्ने गर्छ, तर पूजाले भने आफूले हिरो नरोज्ने बताइन्। पूजाले सम्हालिन्छ कहिले मन सिनेमाको घोषणा कार्यक्रममा भनिन्, सधैँ मलाई हिरो रोजेको आरोप लाग्छ, तर मैले होइन, निर्देशक सुदर्शन थापाले हिरो चुज गर्नुहुन्छ, तर हो यसपटक मैले हिरो रोजेकी हुँ। पूजाले सिनेमा सम्हालिन्छ कहिले मनका नव अभिनेता सोनम तोप्देनलाई आफूले रोजेको बताइन्। पूजाले फिल्ममा आकाश पनि भएको र नयाँ हिरो पनि भएको भन्दै पत्रकारले अब के प्रश्न सोध्नुहुन्छ भनेर उल्टै प्रश्न समेत गरिन्। अब कुरा गरौँ एक नव अभिनेत्रीको बारेमा। उनको मुस्कान, लुक्सको मज्जाको चर्चा भइरहेको छ सिनेनगरीमा। हजुर, उनी हुन् सुपुष्पा भट्ट। उनी रणवीर सिनेमाबाट नेपाली सिनेमा उद्योगमा प्रवेश गरेकी हुन्। नव अभिनेत्री सुपुष्पा भट्टलाई रणवीर सिनेमामा काम गरेर ओझेलमा पर्छु भन्ने लागेको थिएन, किनकि यो सिनेमामा कलाकारको भिड छ। प्रशान्त ताम्राकारदेखि सुशील सिटौला अनि मोडलिङमा नाम बनाइसकेकी सुवेक्षा खड्का। तर अहिले सिनेमाको रिलिजको समय नजिकिँदै गर्दा रणवीर अभिनेत्री भट्टको बढी चर्चा हुन थालेको छ। उनको स्टाइल, बोली र शैलीलाई दर्शकले मन पराएका छन्। सुपुष्पा आफूले सिनेमाका लागि सकेको मेहनत गरेको र सिनेमा क्षेत्रमा लाग्ने उद्देश्यले नै आएको बताउँछिन्। सुपुष्पालाई रुचाउने दर्शकको संख्या बढ्दै जाँदा उनी पनि खुसी छिन्। उनले दर्शकले आफ्नो काम हेरेपछि झनै मन पराउने बताइन्। सुपुष्पा सानैदेखि आफूले ऐना हेरेर सिनेमाको संवाद बोल्ने, नृत्य गर्ने गरेको बताउँछिन्। उनी अहिले नै आफूलाई सिनेमाको अफर आउन थालेको समेत बताउँछिन्। हाम्रो तर्फबाट माघ 18 गते प्रदर्शनमा आउन लागेको रणवीर अनि सुपुष्पालाई मज्जाको शुभकामना। नेपाली सिनेमाका लागि नयाँ वर्षको छेको सधैँ नै विशेष हुन्छ, किनभने चैतको अन्तिम साता रिलिज हुने सिनेमाले नयाँ वर्षको बिदाको बम्पर कमाई गर्छ। यही भएर यो मितिमा सिनेमा चलाउन निर्माताहरू तछाड मछाड गर्छन्। अहिले चैत 29 मा के हुन्छ भन्ने प्रश्न सिनेमा क्षेत्रमा रुमलिरहेको छ। राजनीतिक पावरदेखि साम दाम दण्ड भेद सबै अपनाएर भए पनि निर्माताहरू यो मितिमा सिनेमा ल्याउन चाहन्छन्। यो मितिमा अभिनेता अनमोल केसीको ए मेरो हजुर 3 र अभिनेता सलिनमान बानियाको यात्रा रिलिज हुने पक्का भनिएको छ। फेरि ए मेरो हजुर 3 सर्छ भन्ने पनि हल्ला चलिरहेको छ। अर्कोतिर यो मितिमा सिनेमा नालापानी पनि आउँदैछ। यसका लागि राजनीतिक खेल पनि सुरु भएको छ। यता यो मितिमा निर्माता गोविन्द साईले आफू निर्मित फिल्म लभ स्टेसन पनि ल्याउन खोजिरहेका छन्। यो सिनेमा आउँछ आउँदैन भन्ने चर्चा पनि छ। यसैले चैत 29 मा के हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन। हिन्दीमा एउटा भनाइ छ नि, जब प्यार किया तो डरना क्या। हजुर, अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माको प्रेम प्रसङ्ग। सधैँ लुकी छिपी लुकी छिपी गर्ने यो जोडी अब भने खुलेरै मिडियामा प्रतिक्रिया दिन थालेको छ। कसैले एकजनालाई केही भन्यो भने अर्कोजनालाई रिस उठ्छ या त अर्कोजनाको मनमा चसक्क बित्छ। अभिनेता पल शाह र अभिनेत्री आँचल शर्मा एकअर्कालाई डेट गरिरहेको चर्चा सिनेवृत्तमा हुने गर्छ, तर यी दुवै आफूहरू बेस्ट फ्रेन्ड मात्र भएको बताउँदै आएका छन्। लगातार 3 फिल्म र दर्जनौं म्युजिक भिडियोमा एकसाथ काम गरिसकेका उनीहरू अहिले भने छुट्टा छुट्टै फिल्ममा आबद्ध भइरहेका छन्। हालै पलको एक फेसबुक स्ट्याटसले भने उनीहरू बीच गहिरो प्रेम रहेको संकेत गर्छ। शुक्रबार दाल भात तरकारीको गीत सार्वजनिक कार्यक्रममा पत्रकार र आँचल बीच ठुलै चर्काचर्की परेको थियो। केही दिन अगाडि दाल भात तरकारीको टिमले फिल्मको विषयभन्दा बाहेकको मुद्दामा अन्तर्वार्ता दिन आफूलाई निषेध गरेको आँचलले बताएकी थिइन्। तर यो कुरा सत्य नभएको फिल्मका प्रस्तुतकर्ता किरण केसीले बताएपछि आँचलले पत्रकारसँग माफी नै मागिन्। आँचलले पत्रकारसँग माफी माग्दा सबैभन्दा बढी पीडा अभिनेता पल शाहलाई भएको देखिन्छ। उनले आँचलको पक्ष लिँदै आफ्नो आधिकारिक फेसबुक मार्फत माफी मगाउँदै र माग्दैमा समस्याको हल नहुने बताएका छन्। कलाकारसँग प्रस्तुत हुन पत्रकारले सिक्न आवश्यक रहेको पनि उनले स्ट्याटसमा भनेका छन्। सुगठिलो शरीर, धुमधडाक द्वन्द्व, पर्दामा गडगडाहट ताली सहितको इन्ट्री। हजुर, हामी कुरा गर्दैछौँ नायक विराज भट्टको। एक जमाना यस्तो थियो, विराज भट्टको नामैले फिल्म चल्थ्यो। दर्शकहरू विराज भट्टलाई हेर्न घुइँचो लाग्थ्यो। तर एकाएक विराज भट्टको क्रेज घटेको हो त? भोजपुरी फिल्ममा काम गर्न थालेपछि उनको क्रेज भने घटेको हो। उनले जय परशुराम भन्दै इन्ट्री गरे, तर जय परशुरामले कमाल गर्न सकेन। जय परशुराममा उनले निशा अधिकारीसँग रोमान्स गरेका थिए। अब उनै विराज भट्ट एक्सन कट भन्दै 2017 की मिस नेपाल निकिता चण्डकसँग आउँदैछन्। विराज भट्टको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र साङलोमा नायिका निकिता चण्डक देखिने भएकी छिन्। फिल्ममा विराज भट्टको पनि मुख्य भूमिका रहनेछ। शुक्रबार मात्रै विराज भट्ट र निकिता बीच औपचारिक लिखित सम्झौता भएको हो। चलचित्रको क्यारेक्टरले नै निकितालाई खोजेपछि उनलाई चलचित्रमा अनुबन्धित गरिएको विराजले बताए। उनले भने, चलचित्रभित्र एकदमै बोल्ड, कन्फिडेन्स, ड्यासिङ भूमिकाको केटी चाहिएको थियो। त्यसका लागि सोच्दा निकिता पर्फेक्ट लाग्यो, त्यसैले नै उनलाई लिएको हुँ। चलचित्रमा नायिकाको भूमिका नायकको जत्तिकै भएको विराजले बताए। यसअघि निकिताले चलचित्र रानी महलमा काम गरेकी थिइन्, तर उक्त चलचित्र आधा छायाङ्कन नसकिँदै रोकिएको छ। लामो समय छायाङ्कन रोकिएपछि निकिताले उक्त चलचित्र छाडेको समेत बताएकी छिन्। चैतको पहिलो साताबाट छायाङ्कनमा जाने यस चलचित्रलाई नायक विराज भट्टले नै निर्माण गर्न लागेका हुन्। विराजकै कथा समावेश यस चलचित्रको हाल प्री प्रडक्सनको काम भइरहेको छ। मजाको टिभीको आजको सामग्री कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो सामग्री मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि थिच्नुहोला। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।